नागरिक मञ्च। नमस्कार, नमस्कार, नमस्कार। नागरिक मञ्चमा स्वागत छ। म हुँ श्रीराम पौडेल र आज मसँग हुनुहुन्छ प्रोफेसर डाक्टर व्रतराज आचार्य। आज मैले उहाँसँग दुईटा विषयमा कुराकानी गर्नेछु। एउटा हो सङ्घीय संरचना र भाषा राजनीति, जो चाहिँ शपथ ग्रहणको भाषादेखि लिएर विवादित हुँदै आएको छ नेपालको सन्दर्भमा। दोस्रो रहेको छ आज मैले उहाँसँग कुराकानी गर्ने विषय हो नेपाली भाषा, जो चाहिँ हिज्जे र व्याकरणको विवाद छ। अनि यहाँनिर विवाद के को हो भने नेपाली भाषाको मानकीकरण के हुने। यी दुईटा विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आउनुहोस्, प्रोफेसर डाक्टर व्रतराज आचार्य सरलाई स्वागत छ रेडियो नागरिकमा।
हजुर, नमस्कार।
आराम हुनुहुन्छ सर? एकदमै।
सन्चै छु हजुर।
मेरा अतिथिहरूमध्येमा बिहानै एकदमै टाठोसँग स्वर खुलेको तपाईँ पर्नु भएको छ। मैले यो चाहिँ यो वर्षको झन्डै झन्डै हामी 300 प्लस गेस्टसँग कुराकानी गरिसकेका छौँ।
हजुर।
तपाईँको दैनिकी सुरु अलिकति अरूलाई पनि इन्सपायर होला कि भनेर बिहान चाँडै नै सबेरै उठ्नुहुन्छ, अलि टाठै देखिनु हुँदो रहेछ।
म करिब करिब 4 देखि 4:30 को बिचमा चाहिँ प्राय उठ्छु।
हजुर।
र नित्य कर्म गर्छु, एकछिन व्यायाम गर्छु, त्यसपछि केही पढ्नको लागि चाहिँ टेबलमा बस्छु। अहिले म तपाईँले फोन गर्दा पढ्दै थिएँ टेबलमा चाहिँ, केही कम्प्युटरमा केही मेलहरू हेरेँ, केही समाचारहरू हेरेँ, त्यसपछि किताब पढ्दै थिएँ, तपाईँको फोन आयो।
अनि टिचिङ प्रोफेसन भएको हुनाले बिहानै बिहानै त सबेरै त छैन क्लास कि कस्तो छ सर?
छैन, म अब करिब करिब सेवानिवृत्तिको चरणमा छु। मेरो एक डेढ महिना पनि बाँकी छैन र म अन्यत्र काम गर्दिनँ, विश्वविद्यालयमा मात्रै हो। त्यसैले मलाई अहिले त्यस्तो चाहिँ बेफुर्सद भन्ने छैन।
हजुर, म निवेदन गरिहालौँ, सर चाहिँ त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागमा हुनुहुन्छ र नेपाली केन्द्रीय विभागको अनि पछाडि नेपाली विषयको समिति सदस्य पनि हुनुहुन्छ भने त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालयको नेपाली विषय नै हो क्यारे सर, होइन? विषय समिति सदस्य हुनुहुन्छ।
त्रिभुवन विश्वविद्यालयमा अनिवार्य नेपाली विषय समितिको अध्यक्ष।
हजुर।
र संस्कृत विश्वविद्यालयमा पनि समग्र नेपाली विषयको विषय समितिको अध्यक्ष।
ल, बडा रमाइलो भयो। अब मेरो विषयतर्फ आएँ है म।
हजुर।
यो नेपालमा शपथदेखि लिएर यो भाषाको विवाद क्रमशः बन्दै आएको छ, मूलत गणतान्त्रिक कालदेखि। सरको टिप्पणी के हुन्छ यहाँनिर?
भाषा चाहिँ व्यक्तिको अभिव्यक्तिको माध्यम हो सबैभन्दा पहिले, र त्यसले अलिकति पहिचानको राजनीतिसँग पनि त्यसले आफूलाई जोड्छ। त्यो सन्दर्भमा कसैले आफ्नो मातृभाषालाई, आफ्नो प्रथम भाषालाई बढी प्राथमिकता दिएको छ भने त्यसलाई अन्यथा नै भनिहाल्न चाहिँ मिल्दैन। तर त्यसको अर्थ चाहिँ त्यसले चाहिँ राजनीतिक रूपमा सीमित एउटा चाहिँ निहित उद्देश्य पूर्ति गर्ने माध्यम मात्रै त्यसभित्र रहेको छ भने त्यो चाहिँ स्वीकार्य हुँदैन। किनकि एउटाले बढी बोल्यो भने अर्काले पनि त्यसमा प्रतिक्रिया जनाइहाल्छ। त्यसैले त्यसको एउटा अत्यन्त व्यवस्थित र सन्तुलित रूपमा मात्रै भाषाको चाहिँ व्यवस्थापन हुनसक्छ। त्यसैले भाषालाई राजनीति नभनेर भाषा योजना भन्ने शब्द भाषाविदहरू प्रयोग गर्छन्।
ए, भाषा योजना भनिन्छ है?
हजुर हजुर।
अब सरलाई थाहा भएकै कुरा हो, नेपालमा के अब भाषाको राजनीति त मजाले हुँदै गरेको छ, जुन चाहिँ पहिचानको राजनीति अन्तर्गत भाषा पनि एउटा परिरहेको छ।
हजुर।
भले हाम्रो जातीय सम्प्रदाय र जुनसुकै आधार मानेर हामीले विभाजन गर्न खोजे पनि अथवा त्यसको छुट्टै अस्तित्वलाई मान्न खोजे पनि भाषाको हिसाबबाट देख्दाखेरि भाषिक समुदाय कस्तो देखिन्छ?
नेपालमा भाषाको चाहिँ पहिचानभन्दा राजनीति बढी छ। मैले अहिले पनि अलिकति सङ्केत गरेँ।
हजुर।
कस्तो छ भने नेपालमा जुन अहिले नेपाली भाषाको मूल त खस भाषा नै थियो, पछि संस्कृत भाषाको पनि प्रभावमा चाहिँ नेपाली भाषाको अहिलेको स्वरूप बन्दै आएको छ। र गण्डकी क्षेत्रमा यो खास गरी जुम्ला पश्चिमी नेपालमा नेपाली भाषाको चाहिँ प्राचीनतम रूप विकसित भयो र त्यसले आफूलाई चाहिँ सिजाली खस भाषाको रूपमा चिनायो। गण्डकी क्षेत्रमा आइपुगेपछि ती भाषाभाषीहरू त्यहाँका स्थानीय गुरुङ मगरहरूसँग घुलमिल हुँदै गर्दाखेरि नेपाली भाषाको थप विकास र विस्तार भयो र अहिले त काठमाडौँ उपत्यका हुँदै पूर्वी चाहिँ पहाडसम्म, त्योभन्दा नि अझ भारतसम्म र पछिल्ला हामी चाहिँ 30-40 वर्ष 50 यता चाहिँ तराईमा पनि नेपाली भाषाको विस्तार चाहिँ व्यापक रूपमा भएको छ। सामाजिक प्रयोजनका निमित्त, सामाजिक आवश्यकता निमित्त भाषाको विकास भएको छ र धेरै भाषाभाषी समुदायहरू ठुलो सङ्ख्यामा नेपाली भाषाका वक्ता बनिसकेका छन्। जस्तो 30-35% मगर भाषामा जानुभयो 30-35% भन्दा बढी मगरहरू नेपाली भाषा बोल्छन्। नेवारहरूको स्थिति पनि त्यस्तै त्यस्तै छ र धेरै भाषाभाषी समुदायहरूमा ठुलो सङ्ख्या नेपालीलाई नै प्रथम भाषाका रूपमा बोल्ने छ। त्यसैले भाषा राजनीति र जातीय राजनीति चाहिँ एक आपसमा मिसिनु चाहिँ त्यति वास्तविक तथ्यपरक छैन। तर पनि अहिले चाहिँ त्यसको चाहिँ अलिकति चाहिँ बोलाबाला रहेको छ। मलाई लाग्छ सम्बन्धित भाषाभाषीले आफूले प्रयोग नगर्ने भाषा, पुर्खाको भाषालाई मात्रै पक्रेर समातेर चाहिँ आफ्नो चाहिँ भाषिक व्यवहार चलाउन सक्छन् जस्तो मलाई लाग्दैन। त्यसैले यथार्थताको धरातलमा आउँदाखेरि नेपाली भाषा प्रतिको अहिलेको जुन एउटा चाहिँ आलोचना प्रत्यालोचना छ त्यो बिस्तारै घट्दै जान्छ भन्ने नै मैले बुझेको छु।
तर खसवालाले हामीलाई डोमिनेट गरे भन्ने ग्रिभान्सेसहरू पनि त सुनिन्छन् नि।
सांस्कृतिक पक्ष फरक कुरा हो, भाषाको कारणले नै डोमिनेसन भन्न चाहिँ मिल्ला जस्तो मलाई किन लाग्दैन भने अहिले हामी जुन भाषा बोल्दैछौँ त्यसमा चाहिँ खस र खस भाषाकै हामी चाहिँ एक प्रकारको चाहिँ विकसित रूप बोलिरहेका छौँ। भाषाका रूपमा चाहिँ अरूले डोमिनेसन गर्यो भन्ने कुरा चाहिँ खास गरी खस समुदायभित्रको चाहिँ आउँदैन। फेरि खस भनेको नि एउटा यति अमूर्त कुरा छ कि त्यसभित्र चाहिँ ब्राह्मण पनि पर्छन्, क्षेत्री पनि पर्छन्, सार्की कामी सबै दमै पर्छन्, को पर्छन् त्यसको एउटा चाहिँ विवादित विषय भावनाले त्यो इतिहासको विषय, संस्कृतिको विषय भावना त्यतिर नजाउँ। तर भाषाभाषी रूपमा भन्नुहुन्छ भने खस र बाहुन अथवा चाहिँ खस आर्य र अनार्य अथवा चाहिँ दमै कामी र बाहुन भन्ने यसको चाहिँ अलग अलग भाषा त छँदै छैन। यो एउटै भाषिक रूपमा चाहिँ नेपाली भाषी समुदाय भावनाले त्यसभित्र चाहिँ भाषाको आफ्नो समुदायभित्र होइन, अरू समुदायले भन्दाखेरि पनि उनीहरूले आजदेखि होइन नि त 400-500 वर्ष अगाडिदेखि निरन्तर रूपमा सम्पर्कमा रहेको र एउटा चाहिँ पुस्तैनी रूपमा चाहिँ बोल्दै आएको भाषालाई अहिले चाहिँ भाषाकै कारणले डोमिनेसन भनेर पहाडी बेल्टमा चाहिँ यो सुहाउँदो उपयुक्त विवाद विषय चाहिँ हुँदैन। जहाँसम्म तराई छ, तराईमा पनि नेपाली भाषा भाषीहरूको अन्तर घुलमिलको प्रक्रिया चाहिँ 50-60 वर्ष अथवा ऐतिहासिक रूपमा भन्यो भने त धेरै लामो इतिहास छ। तैपनि हामीले खुला रूपमा चाहिँ समाजमा आइसकेपछि 7 सालको प्रजातन्त्र आइसकेपछि नेपालीहरू आपसमा घुलमिल हुँदै जाँदाखेरि ठुलो सङ्ख्यामा पहाड र तराईमा घुलमिल भइरहेको छ। त्यो घुलमिल भइरहेका कारण तराईमा पनि धेरै नेपालीहरू नेपाली भाषा बोल्दछन्। धेरैले त नेपाली भाषालाई नै आफ्नो प्रथम भाषा बनाइसकेका पनि छन्। तराईमा पनि छ, थारू समुदायमा छ, मैथिली समुदायमा छ, पहाडमा बसेका भोजपुरी समुदायमा छ, सबैमा छ। त्यस्तै नेपाली भाषाभाषीहरू तराईमा जाँदा जहाँ चाहिँ नेपाली भाषा बुझ्दैन त्यहाँ तराईको भाषा प्रयोग गर्न नेपाली भाषाहरू पनि गर्छन्। सामाजिक आवश्यकताले भाषा, कुन भाषाको प्रभुत्व स्थापना हुने र कुन वर्ग र समुदायले कुन भाषा बढी सिक्ने भन्ने कुरा चाहिँ त्यो समाजको स्वैच्छिक प्रक्रिया हो। त राज्यले त्यहाँ हस्तक्षेप गरेर हस्तक्षेप हुँदैन। राज्यले गर्ने भनेको त नीति निर्माणमा मात्रै हो, योजनाका रूपमा मात्रै हो। त्यही योजनाको अधीनमा बसेर सरकारले चाहिँ प्लानिङ गर्यो भने यसमा त्यति ठुलो विवाद चाहिँ पछिसम्म रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तैपनि सरले तराईतिरको भन्नुभयो, अहिलेको पछिल्लो समयमा हेर्ने हो भने यो प्रदेशसभाको शपथमा पनि अलिकति भाषिक विवाद जुन चाहिँ शपथ ग्रहणको भाषालाई नै भनेर मातृभाषा जो जोको छ तिनले लिन पाउँछन् भनिसके पछाडि 1-1.5 घन्टा पछाडि अस्तिको पहिलो अधिवेशन सुचारू भयो।
हजुर।
बेला बखतमा किन यो आइरहन्छ?
होइन, मातृभाषामा शपथ त जुनसुकै संसदमा पनि पाइन्छ। भारतमै पनि भारतको केन्द्रीय संसदमा नेपाली भाषी समुदायहरू जाँदाखेरि नेपाली भाषामा शपथ ग्रहण गर्छन्। त्यसैले हामीले चाहिँ एकतर्फी रूपमा मात्रै इतिहासलाई, परिस्थितिलाई विश्लेषण गर्नु हुँदैन। त्यहाँका विभिन्न जनजातिहरूले आफ्नो पहिचानको निम्ति, परिचयका निम्ति सुरुमा चाहिँ त्यो गर्छन्, तर पछि चाहिँ बोधगम्यता कति छ, कुन भाषाभाषीले कुन भाषा बोल्दा अरूले बुझ्छन्, आफ्नो कुरा अरूलाई सुनाउनु पर्यो भने त सबैले बुझ्ने भाषामा बोल्नै पर्यो। होइन भनेदेखि चाहिँ अब पहिचानका निमित्त कसैले सुरुमा नै आफ्नो भाषाको प्रश्न अगाडि ल्यायो भने त्यत्तिकै भरमा चाहिँ डेमोक्रेसीमा चाहिँ त्यसलाई चाहिँ त्यति धेरै नकार्न चाहिँ हुँदैन। तर एउटा कुरा के हो भने भाषा राजनीतिको माध्यम हुँदैछ भने त्यसमा चाहिँ सावधान हुनुपर्छ। कसैले पहिचानका निम्ति आफ्नो सहज किसिमको उपभोगका निमित्त त्यसमा प्रस्ताव गर्छ भने त्यसमा लचक हुनुपर्छ। यही नै हो कुरा चाहिँ।
ए, नेपालमा भएको के हो त? त्यो राजनीति हो कि पहिचानको लागि सङ्घर्ष हो।
नेपालमा कस्तो छ भने नेपालमा पहाड खण्डमा खास समस्या होइन, तराईमा पनि सबल भाषाहरू छन्। मैथिली भाषा भनेको त्यो 1000 वर्षभन्दा पनि पुरानो लामो इतिहास भएको भाषा हो। त्यस्तै भोजपुरी भाषा छ, अवधि भाषाहरू छन्। कि यी भाषाहरूको सापेक्षता के छ भने नेपालमा जुन सङ्ख्याले बोल्छन् त्योभन्दा ठुलो सङ्ख्या भारतमा बोल्छन्। त्यो मैथिली भाषाका चाहिँ वक्ता नेपालमा चाहिँ 10, 12, 15 कति लाख छन्, मैले एक्ज्याक्ट सङ्ख्या म भन्दिनँ, त्योभन्दा चाहिँ ठुलो करोडको सङ्ख्यामा उता बोल्छन्। उनीहरूको भाषिक कम्युनिटीको एउटा समुदाय छ। हामी भन्छौँ नेपालको भूगोलभित्र, नेपालको सीमाभित्र मात्रै तिमीहरू छौ भन्छौँ, तर उनीहरू भन्छन् हामी त समग्र मैथिली भाषी समुदायको एउटा एकाइ हौँ उनीहरू भन्छन्।
मिथिला प्रदेश नै भन्छन् उनीहरू।
हजुर हजुर, मिथिला भन्छ त हामी पनि भन्छौँ।
मिथिला प्रदेश,
दार्जिलिङका नेपालीहरू भाषिक रूपमा त नेपाली हुन् नि, आसामका नेपालीहरू, दार्जिलिङका नेपालीहरू, भुटानका नेपालीहरू, सिक्किमका नेपालीहरू लगभग चाहिँ 1 करोडको भन्दा ठुलो सङ्ख्यामा नेपाली भाषी समुदाय नेपाल बाहिर छ।
आसामसम्मै पनि
उनीहरू भाषिक रूपमा नेपाली हुन् हो, भौगोलिक रूपमा, राजनीतिक रूपमा उनीहरूको सीमा अर्को अलगै छ। त्यसैले हामीले नेपाली भाषा भाषी समुदायको जुन विस्तार छ त्यो विस्तारका बारेमा हामी जे धारणा राख्छौँ उनीहरू हाम्रा आफ्नै हुन्, राजनीतिक रूपमा मात्रै उनीहरू पृथक हुन् भनेर जसरी धारणा राख्छौँ, तराईको बारेमा पनि हामीले यही दृष्टिकोणले हामीले नेपालका मैथिली भाषी समुदायलाई बुझ्यौँ भने समस्या चाहिँ मलाई लाग्छ रहँदैन। त्यो यो यथार्थ चाहिँ दुवैतिरको यथार्थ भावनाले हिजो होला हामीले अलिकति बढी संवेदना
हुन्छ सर। यसलाई अलिकति म यो सङ्घीयता र यसको अलिकति विस्तार गरौँ है।
हजुर हजुर।
मैले केही समय अगाडि एउटा रिसर्च पनि गरेका थियौँ, एउटा पब्लिकेसन्स पनि छ हाम्रो यो भाषा राजनीतिको बारेमा, विभिन्न देशहरूको के कसो छ भनेर। नेपालमा किन यसरी सङ्कुचन भइरहन्छ भन्दाखेरि हामी कहाँ राष्ट्रिय भाषाको रूपमा त अब संविधानले नै यसलाई नै आइडेन्टिफाई गरेको भयो। दोस्रो भाषाको रूपमा चाहिँ हामीले अब अझै मान्यता नदिइसकेको अथवा दोस्रो भाषाको रूपमा मान्य हुने भाषा नै नदेखिएको, होइन र?
हजुर हजुर, हजुर।
जस्तो अघि हामीले तराईको र खास गरी अहिलेको यो प्रशासनिक विभाजन हेर्ने हो भने प्रदेश नम्बर 2 को होइन, त्यहाँ चाहिँ त अहिले त हिन्दीको समेत आएको छ, जुन चाहिँ यता नेपालीय पक्षबाट हेर्ने हो भने त्यसलाई स्वीकारेको अवस्था होइन।
हजुर।
पछिल्लो जनगणनामा अलि हिन्दी भाषी भनेर पनि आयो, त्यसको पोलिटिकल मुभ अब राजेन्द्र महतोजी लगायतकाले लिइरहेको सन्दर्भ छ। खैर केही छैन त्यसमा। तर भारतलाई हेर्ने हो भने त्रिभाषी नीति भयो, अन्यतिर पनि त्यस्तै गरी 2-3 वटा भाषालाई चाहिँ अप्रुभ गरेको सन्दर्भ छ। हामीकोमा भने त्यो एउटा भएर अलि अप्ठ्यारो रहेछ कि, जस्तो निकट छिमेकी हाम्रो भारतमा हेर्ने हो भने अब विद्यालय शिक्षालाई नै हेर्ने हो भने 3 भाषामध्ये तिमीले 2 भाषा रोज, एउटा राष्ट्रिय भाषा आइदर हिन्दी वा अङ्ग्रेजी, अर्को चाहिँ तिमीले रिजनल ल्याङ्ग्वेज जुनसुकै रोज्न सक्छौ। उनीहरू कहाँको नीति त्यस्तो छ।
होइन, हामी कहाँ पनि अझ सरल छ जस्तो मलाई लाग्छ, किनभने नेपाली भाषालाई शिक्षाको माध्यमका रूपमा नलिने भन्ने चाहिँ अब त्यति विवाद छैन, तराईमै पनि छैन। नेपाली भाषा हामी पढाउँदैनौँ हाम्रो विद्यार्थीलाई भन्ने बित्तिकै समस्या भयो नि त। यहाँ नेवार समुदायले धेरै कोसिस गरे आफ्ना बालबालिकालाई चाहिँ नेवारी भाषाको माध्यमले पढाउन कोसिस गरे, तर त्यहाँ उहाँहरूले खोलेका विद्यालयहरूमा चाहिँ उहाँहरूले धेरै छात्रवृत्ति दिएर अब अलिकति विपन्न वर्गका मान्छेहरूलाई मात्र पढाउन सक्नुभयो, आफ्ना छोराछोरीलाई पनि त्यहाँ लैजानु भएन। नेपाली भाषामा सोझो पहुँच नहुँदाखेरि आफ्ना छोराछोरीहरू भोलि यहाँको सामाजिक प्रक्रियामा चाहिँ पछाडि पर्छन् भन्ने उहाँले अनुभव गर्नुभयो। उहाँहरूको प्रक्रिया अहिले चाहिँ एकबार सुस्त छ। तराईमा पनि त्यही हुन्छ। तराईमा पनि जो नेपाली भाषामा सक्षम छ त्यसले नेपालभर, पहाडभर, सिङ्गो चाहिँ पूर्व मेची, पश्चिम महाकाली, हिमाल तराईमा सबै ठाउँमा चाहिँ आफ्नो पहुँच देखाउन सक्छ। आफ्नै मातृभाषामा मात्रै दक्ष भएर चाहिँ त्यहाँका भोलिका युवाहरूले पनि नेपालमा रोजगारीको स्थितिमा चाहिँ उनीहरूको पहुँच त्यति धेरै हुँदैन। त्यसैले मैथिली भाषा हो, उहाँहरूको साहित्य सम्पन्न छ, ऐतिहासिक परम्परा छ। मैथिली भाषामा आफ्ना बालबालिकालाई उहाँले पढाउनु भयो भने त्यसमा हामीले किन समस्या गर्ने? नेपालमा मैथिली भाषा एमएसम्म पढाइ हुन्छ, मैथिली भाषा साहित्यको पढाउनु पनि पर्छ। नेपाली भाषा त त्यहाँ विकल्प हुनै सक्दैन। र तेस्रो भाषाको कुरा गर्दा हामीले जानेर नजानेर, बुझेर नबुझेर हाम्रो बाध्यता अङ्ग्रेजी हो। त्यसैले स्थानीय भाषा एउटा, राष्ट्रिय भाषा एउटा र अन्तर्राष्ट्रिय भाषा एउटा गरी नेपालमा पनि हुने त त्रिभाषा नै हो अब, तर कसको रुचि कति हुन्छ भन्ने कुरामा मात्रै हो। नेपाली भाषाको विकल्पमा चाहिँ अब कसैले त्यसरी जबरजस्ती सोचेर आउँछ जस्तो मलाई लाग्दैन। यदि आयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यसले चाहिँ देशमा ठुलो राजनीतिक विवाद मात्रै ल्याउँछ।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र मसँग हुनुहुन्छ आज प्रोफेसर डाक्टर व्रतराज आचार्य, नेपाली भाषाविद हुनुहुन्छ र आज हामीले भाषिक राजनीतिका बारेमा कुराकानी गरिरहेका छौँ। अहिलेसम्मको खण्डमा हामीले सङ्घीय संरचना र भाषा राजनीति जुन चाहिँ शपथ ग्रहणदेखि लिएर आएको छ र अब सरले निवेदन गरिसक्नु भएको छ कि नेपाल पनि अब त्रिभाषी नीतिमा गइरहेको छ। यद्यपि अघिको एउटा प्रसङ्गमा मैले अलिकति रेफरेन्स मात्रै जोडौँ कि अब जनकपुर र काठमाडौँ जो चाहिँ अब काठमाडौँमा नेवारी भाषालाई कार्यालय भाषा बनाउने र जनकपुरलाई चाहिँ मैथिली भाषालाई बनाउने भनेर योभन्दा अगाडि नै जुन निर्णय गरिएको थियो त्यसमा चाहिँ सर्वोच्च अदालतले रोकिदिए पछाडि यो अलिक राजनीतिक रङ्गको रूपमा आइरहेको हो, जुन चाहिँ क्षेत्रीय हिसाब भनौँ अथवा स्थानीय स्तरबाट हेर्ने हो भने।
हजुर
तैपनि त्यसको रिजल्ट कस्तो आयो सरले भनिसक्नुभयो। आफ्नै बालबच्चालाई चाहिँ पढाउँदैन, जसले गर्दाखेरि यो अब कन्ज्युमरिजम अनि पछाडि ग्लोबलाइजेसन एजमा गर्दाखेरि उसको प्रभाव क्षमता पनि साँगुरिन पुग्छ, फराकिलो भाषामा फराकिलो दायरा बन्दछ, होइन सर?
हजुर हजुर, एकदम सही विश्लेषण।
अब त्यस पछाडि अब लागौँ, अब नेपाली भाषाकै जाउँ अब, है सर? अलिकति सर अब एकाडेमिक क्षेत्रमा यसमा कन्ट्रिब्युसन गरिरहनु भएको हुनाले यो नेपाली भाषामै पनि यसको मानकीकरणमा ज्यादा विवाद आइरहेको छ।
हजुर हजुर हजुर
पहिला पनि हिज्जेलाई लिएर, व्याकरणलाई लिएर र हाम्रो भाषाको यो निर्णय गर्ने अब नेपाल प्रज्ञा प्रतिष्ठानले पनि आफ्नो मलाई लाग्छ यदि म रङ छु भने सरले करेक्सन गर्नुहोला, नवौँ संस्करणको शब्दकोशलाई फिर्ता गरेर आठौँलाई नै मान्यता दिने गरेको छ। नयाँ शब्दकोश पनि ल्याएको छैन, जुन चाहिँ युनिभर्सिटीमा यता विश्वविद्यालय स्तरमा हेर्ने हो भने जसको नेतृत्व सरले पनि गरिरहनु भएको छ।
हजुर।
यो कहाँ पुगेको छ सर अहिले, जुन चाहिँ हिज्जेको विवाद भनौँ न, हिज्जे नै भनौँ कि कसरी गरौँ यो विवादलाई?
अब हिज्जे भनौँ, हामी नेपालीमा बढी वर्णविन्यास शब्द बढी प्रयोग गर्छौँ, वर्णविन्यास शब्द प्रयोग गर्छौँ।
अब अझ वर्णविन्यासको विवाद। हजुर,
यसको एउटा ऐतिहासिक परम्परा छ र त्यो परम्परा चाहिँ गोर्खा भाषा व्याकरण चन्द्रिका 1970-71बाट सुरु हुन्छ। त्योभन्दा पहिला नेपाली भाषा यसरी नै लेख्ने, यस्तो वर्णविन्यास लेख्ने भन्ने कुरामा खास त्यस्तो चासो र चर्चा थिएन। अब जस्तो बोलिन्छ, बोलेकै कुरालाई जहाँ उच्चारण चाहिँ खुट्टा नकाटी गरिन्छ, हलन्त गरिन्छ, त्यसलाई खुट्टा नकाटे, जहाँ हलन्त गरिन्छ त्यहाँ खुट्टा काट्ने गरे। भानुभक्तको भाषा करिब करिब त्यस्तै भाषा हो। त्यो नेपाली भाषाको मानक व्याकरण नबन्दासम्म त्यस रूपमै प्रयोग हुँदै आएको हो।
अझ यसलाई व्यवहारिक रूपमा भनौँ न, राष्ट्रपति भन्ने शब्दलाई विन्यास गर्ने हो भने रा आधा स ट अनि खुट्टो काटेको अनि पति त पूर्ण अक्षर नै हुने भयो, होइन?
हजुर हजुर।
त्यही
अब हामीसँग व्याकरण, हाम्रो मानक व्याकरण नबन्दासम्म हामी उच्चारण जस्तो छ त्यही रूपमा लेख्ने प्रयत्न गर्थ्यौँ र केही चाहिँ हामी संस्कृतका चाहिँ हाम्रा चाहिँ धेरै शब्दहरू भयो हुनाले संस्कृतमा जस्तो छ त्यही रूपमा त हामीले परम्परादेखि लेख्दै आएका थियौँ। अब हामी कहाँ समस्या भनेको संस्कृतका शब्दहरूको समस्या होइन। संस्कृतमा त शब्द जस्तो रूपमा स्वीकार्य छ, संस्कृत शब्दकोशले स्वीकार्य गरेका छन्, हामी पनि त्यही रूपमा प्रयोग गर्छौँ। हाम्रो समस्या भनेको नेपाली तद्भव भन्छौँ हामीहरू, नेपालीमा ध्वनि परिवर्तन आएका शब्दहरू र विभिन्न संस्कृत बाहेक अरू भाषाबाट आएका शब्दहरूको वर्णविन्यास कसरी लेख्ने, हाम्रो समस्या यति मात्रै समस्या हो। र यो समस्यामा चाहिँ चन्द्रिका व्याकरणले एउटा गोरेटो कोरेको थियो, त्यही गोरेटोलाई आधार मानेर अनि नेपाली कसरी शुद्ध लेख्ने भनेर नेपाली भाषा प्रकाशिनी समितिले पछि 91मा चाहिँ 92मा त्यसलाई चाहिँ प्रस्ताव गर्यो र त्यो प्रस्तावलाई तत्कालीन सरकारका शिक्षा विभागका डाइरेक्टरले चाहिँ अब आइन्दा प्रवेशिका परीक्षामा यही अनुसार शुद्धाशुद्धि जाँचिने छ भनेर लालमोहर लगाइदिएपछि त्यो चाहिँ एक प्रकारले बाध्यात्मक परिस्थितिमा त्यो स्वीकार्य बन्दै आएको हो। बाध्यात्मक परिस्थितिमा भनौँ, राणाकाल नेपालको यो इतिहास हो।
यो भनेको राणाकालीन पर्यो, होइन? हजुर,
र त्यसपछि नेपाली भाषामा धेरै परिवर्तन आइसकेको छ र नेपाली भाषा चाहिँ भाषाको अध्ययन परम्परा धेरै विस्तार भइसकेको छ र अहिले हामी नेपाली भाषा पढ्ने र अरू भाषा पढ्नेहरूले पनि भाषा विज्ञानको धेरै अध्ययन गर्छौँ। भाषा पनि एउटा वैज्ञानिक पद्धतिमा चल्छ, परिचालित हुन्छ। भाषाभित्र एउटा आफ्नै नियम हुन्छ, त्यो नियमको खोजी नै भाषा विज्ञानको अध्ययन क्षेत्र हो, विषय क्षेत्र हो। यसरी भाषाको प्रकृति र त्यसको लेखनको प्रकृतिलाई सकेसम्म नगिच नगिच नै लैजानुपर्छ भन्ने पछिल्लो चरणको पछिल्लो पुस्ताको मान्यता हो। होइन भने के हुन्छ भने डिग्लोसिया भन्ने एउटा शब्द प्रचलनमा छ धेरै भाषामा, भाषा द्वैत भन्छौँ हामीहरू, बोल्ने भाषा एउटा, लेख्ने भाषा अर्को हुन्छ। जस्तो चाहिँ बाङ्ग्ला भाषामा साधु बाङ्ग्ला, चलित बाङ्ग्ला, बोल्ने भाषा एउटा, लेख्ने भाषा अर्को छ। यस्तो चाहिँ धेरै लामो लेखन परम्परा भएको भाषामा हुन्छ। नेपाली भाषाको लेखन परम्परा चाहिँ मानकीकरण भर्खर भर्खरै हुँदै आयो हुनाले हामीहरू अहिले के पनि प्रयत्नमा छौँ भने बिस्तारै बिस्तारै बोलचालको भाषा र लेखपढको भाषालाई नगिच नगिच उस्तै त बनाउन सकिँदैन। बोलचालको भाषा क्षेत्रअनुसार फरक फरक हुन्छ, लेखपढको भाषा सबैतिर एउटै हुनुपर्छ।
त्यो उस्तै उस्तै नगिचको बनाउनुको निमित्त हामीहरूले बोलचालको भाषाको पनि मानकीकरण गर्न सकिन्छ। अहिले रेडियो, अहिले हामी जुन कुरामा भाषामा बोल्दैछौँ यो एक प्रकारको कथ्य या त मानक हो, यो मानक कथ्य भाषा बोल्दैछौँ हामीहरू, तर सबैतिर यसरी नै बोलिँदैन। अब अहिलेको प्रयत्न के हो भने यो हामी जुन भाषामा कुरा गरिरहेका छौँ यही मानक भाषाको निकटमा चाहिँ लेखनको वर्णविन्यासलाई पनि ल्याउनुपर्छ भन्ने आधारभूत मान्यता हो। यही मान्यतामा आधारित रहेर त्रिभुवन विश्वविद्यालयको नेपाली विषय समितिले पटक पटक सुधार गर्दै आएको छ। हाम्रो गुरु पुस्ताले 36 सालमै आगन्तुक शब्दहरूलाई नेपाली वर्णविन्यास अनुसार लेख्ने, आगन्तुक नियममा नजाने भनेर निर्णय गर्नुभयो। त्यो अहिले धेरै हदसम्म स्वीकार्य छ। त्यसमा पनि कहीँ कतै कहिलेकाहीँ विवादहरू आइरहन्छन्। गुरु पुस्ताले 36 सालतिरको प्रसङ्गमा
जस्तो एउटा अलि यो लेम्यानले बुझ्ने गरी भन्नु त उदाहरणसहित।
जस्तो कानुन ह्रस्व लेख्ने कि दीर्घ लेख्ने, हामी गुरुहरू 36 सालबाट विश्वविद्यालयले निर्णय गर्यो कानुन अब ह्रस्व लेख्ने, कानुन आगन्तुक शब्द हो, दीर्घ गर्नु पर्दैन। किनकि नेपालीमा सुरुको वर्णमा र माझको वर्णमा चाहिँ ह्रस्व नै लेखिन्छ, दीर्घ लेखिँदैन। आगन्तुक शब्दमा चाहिँ नेपाली भाषामा दन्ते स, पातलो स मात्रै प्रयोग हुन्छ। त्यसैले शहीदको स चाहिँ मोटो गर्नु पर्दैन, शहीदको ही दीर्घ गर्नु पर्दैन। यो ह्रस्व र दीर्घ स स स को प्रयोगमा चाहिँ आगन्तुक शब्दलाई नेपाली नियम अनुसार लेख्ने भनेर यो निर्णय भएको आज होइन, 35-36 सालको कुरा हो यो।
तर यो गएर ठोकियो नि फेरि है, यो अलि जिस्क्याउने उदाहरण होला मैले दिन खोजेको। अब हामी कहाँ ठकुरी शाह र तेली शाह भन्ने छ नि ससकै कुरामा, त्यहाँ गएर भाँचियो नि त यो त, नभए त सबै पातलो छ नै गर्ने।
हजुर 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 भाषामा होइन, ठिकै छ तपाईँले भन्नुभएको कुरा चाहिँ संवेदना हो, पहिचानसँग जोडिएको छ भने त्यसलाई चाहिँ भाषाले चलाउँदैन। जसरी संस्कृतका तत्सम शब्दलाई हाम्रो चाहिँ एउटा चाहिँ पुरानो परम्परासँग जोडिया हुनाले हामी चलाउँदैनौँ। यदि कुनै शब्द कसैको जातित्वसँग, कसैको भावनासँग जोडिएको छ भने त्यसलाई पनि चलाइँदैन। शाह दुइटै स हुन्छन्, पातलो स पनि हुन्छ, पहिचानसँग जोडियो भने त्यसरी लेख्न पाइन्छ। त्यसमा चाहिँ भाषाको व्याकरणको नियमले रोक्दैन, छेक्दैन।
ल ठिक छ सर, अब आगन्तुक भन्दै हुनुहुन्थ्यो, त्यस पछाडि
आगन्तुक शब्दको बारेमा चाहिँ नेपाली नियमअनुसार लेख्ने कुरा हो।
लेख्ने भनियो। हजुर।
पछिल्लो चरणमा सुधार चाहिँ केमा गरियो भने नेपाली भाषाको पनि सुरुमा र माझमा ह्रस्व लेख्ने भनेर जुन एउटा मूल नियम बनाइयो त्यसभित्र पनि केही अपवादहरू थिए। फुलको फुल दीर्घ लेख्ने, त्यस्तै ठुलोको ठु दीर्घ लेख्ने, पुराको पु दीर्घ लेख्ने, यस्ता केही अपवाद नियमहरू पनि त्यसमा कुनै त्यसो तात्विक असर नपर्ने भावनाले त्यसलाई सामान्यीकरण गरौँ, ह्रस्व बनाऊ भन्ने एउटा चाहिँ सुधारको प्रक्रिया पछिल्लो चरणमा 50को दशकमा 60को दशकमा सुरु भयो। यस्ता चाहिँ सङ्ख्यावाचक शब्दहरू 2, 30, 20 पनि किन दीर्घ लेख्नुपर्छ भन्नेको तात्विक औचित्य नभए हुनाले सुरु मूल नियम चाहिँ सुरुमा र माझमा ह्रस्व हुन्छन् भने सबै ह्रस्व लेख्न पाइयो, अपवाद नराखौँ, सामान्य नियममा लैजाउँ भन्ने दोस्रो चरणको पछिल्लो पुस्ताको हाम्रो पुस्ताको सुधारको एउटा प्रयत्न त्यहाँ आयो। त्यसलाई धेरै हदसम्म स्वीकार्य पनि रह्यो। र पछिल्लो चरणमा विवाद कहाँनिर आयो भने कतिसम्म अक्षरहरूलाई जोड्ने, शब्दहरू दुईटा पनि हुन्छन्, तिनवटा पनि हुन्छन्, त्यस्तालाई जोडेर लेख्ने, छुट्याउन लेख्ने विवादको एउटा विषय, मूल विषय यो हो। यसमा चाहिँ स्पष्ट नियम अझै पनि बनिसकेको छैन, अझै पनि बनिसकेको छैन। दुईटा शब्द जोड्ने हामीहरू भनिरहेका छौँ, अरू कसैले चाहिँ होइन स्वतन्त्र किसिमले लेखे के हुन्छ भन्ने पनि विवाद रहिरहेको छ। एकाडेमीले नै पनि त्यति धेरै स्पष्ट नियम त्यसमा दिन सकेको छैन। त्यसैले गर्दा यो विवाद छ। र विवादको अन्तिम र सबैभन्दा चर्को बहस चाहिँ केमा भयो भने यो त्यसलाई चाहिँ स्पेलिङमा भन्दा पनि त्यो लिपि कुन कस्तो लिपि प्रयोग गर्ने, नेपालीमा चाहिँ दुईटा खप्टिएका लिपि पनि छन्, झोल्टिएका लिपिहरू पनि छन्, त्यस्ता लिपि प्रयोग गर्ने कि सबै स्वतन्त्र अलग अलग चाहिँ लिपि प्रयोग गर्ने भन्ने चाहिँ विवादको विषय यसमा मात्रै छ। र यसमा चाहिँ खास गरी विश्वविद्यालयले यसमा खास केही बोलेकै छैन, त्यो व्यक्तिको स्वतन्त्रताको विषयमा छोडिदिएको छ। र यो चाहिँ शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रले त्यसलाई पनि सरलीकरण गर्न खोज्दाखेरि विवाद चाहिँ त्यहाँबाट बढी आयो र त्यसले चाहिँ समग्र वर्णविन्यासको अहिलेको सुधारको प्रक्रियालाई अलिकति कता हो के हो, हामीलाई अन्यलतिर लगियो कि भन्नेतिर चाहिँ धेरै समाजका चाहिँ मानिसहरूको ध्यान आकर्षण भएको छ। र यस सन्दर्भमा अहिले प्रज्ञा प्रतिष्ठानले अन्तिममा जुन एउटा निर्णय गर्यो, एउटा मध्यम मार्गी वर्णविन्यासका ह्रस्व र दीर्घका चाहिँ स स सका यी विवादहरूलाई चाहिँ अब सामान्यीकरण गर्ने, त्यसलाई विशेष नियम नदिने र खास गरी समाजमा पनि एउटा मध्यम मार्गको प्रस्ताव गरेको छ र लिपिको बारेमा चाहिँ त्यसलाई चाहिँ धेरै चाहिँ नचलाउँ भन्ने प्रस्ताव एकाडेमीको जुन पछिल्लो निर्णयले गरेको छ। त्यसैले यो एक प्रकारले समाजको स्वीकार्यता सँगसँगै सुधार गर्नुपर्ने भावनाले अहिले हाललाई चाहिँ एकाडेमीले गरेपछि शिक्षा मन्त्रालयले पनि आफ्नो पुनः पुरानो निर्णयमा चाहिँ परिमार्जन गर्यो। त्यसमा त्रिभुवन विश्वविद्यालयको विषय समितिको अध्यक्षका रूपमा मलाई पनि आमन्त्रण गरेको थियो। मैले पनि भने स्वीकार्यता भएन भने त्यो अप्ठ्यारो हुन्छ, वैज्ञानिक रूपमा सुधार त गर्नुपर्छ तर स्वीकार्यता सँगसँगै लैजानुपर्ने भावनाले वर्णविन्यासको सुधार चाहिँ मध्यममार्गी प्रक्रियाबाट जानुपर्छ भन्ने मेरो पनि दृष्टिकोण हो। विश्वविद्यालय पनि त्यही बाटोमा अहिले अगाडि बढिरहेको छ।
ठिक छ। यहाँनिर मैले यो पाटन घोषणापत्र यताउता मैले सम्झाइनँ, अलि लम्बिन्छ त्यसमा है सर।
हजुर हजुर।
अब म अन्तिम अन्तिम खण्डमा आएको छु, 1-2 मिनट मात्रै बाँकी छ।
हजुर।
यहाँनिर अब एकाडेमीले सुधार्यो तर यो हो है भनेर चाहिँ बाटो देखाउन सकेन।
होइन, एकाडेमीले निर्णय गरिसकेपछि त्यो अहिलेको अन्तिम निर्णय त्यही नै हो। त्यो
भने पछाडि अब यो शब्दकोशलाई आधार मान्ने भने आठौँवाला मात्रै मानकीकरण मानौँ होइन आजको
त्यसमा केही समस्या धेरै छैन, धेरै परिवर्तनै छैन, दुई तिनवटा कुराहरू छन् जसले चाहिँ त्यो अगाडिपट्टि।
यो धेरै धेरै भएपछि गाजे माझे भयो क्या। म तपाईँलाई अर्को एउटा रेफरेन्स दिन्छु। म अनलाइनमा पनि काम गर्छु।
हजुर
अनलाइनतिरमा भाषामा यो युनिफर्मिटी एकरूपता चाहिँ छँदै छैन क्या सर।
हजुर हजुर हजुर
जस्तो अझै अर्को दिँदाखेरि सरले कतै मिल्छ भने यो एउटा लबी पनि गर्नु होला।
हजुर हजुर
जस्तो म एउटा रेफरेन्स दिएरै भन्छु, कतिपय अक्षरहरूको दीर्घ र ह्रस्व छुट्याउनै मिल्दैन अहिलेको युनिकोडको लेखाइमा।
हजुर हजुर
जस्तो जरुर साथी म पागल, त्यसमा त दीर्घ नै हो नि।
हजुर हजुर।
ल युनिकोडमा जानुभयो भने दीर्घ र ह्रस्व नै छुट्टिँदैन
म पनि युनिकोड नै प्रयोग गर्छु, छुट्टिँदैन त होइन, तर त्यो अलिकति समस्या पर्छ, मतलब प्रयत्न गर्नुपर्छ।
होइन। देख्दाखेरि जसरी हामी यता प्रीति र उसमा चाहिँ नि 0 191 लो दीर्घ नै भयो, तपाईँलाई उदाहरणै दिँदाखेरि होइन र।
हजुर हो हो हजुर हजुर।
अब युनिकोडमा राख्दा त दुइटैको एउटै आउँछ क्या सर।
यसमा मैले अलिकति सुधार गर्न चाहेँ।
हजुर
मैले सुधार गर्न ह्रस्व र दीर्घ दुवै अलग अलग आउँछ, सिफ्ट गर्ने बित्तिकै दीर्घ आइहाल्छ, त्यसमा चाहिँ समस्या भएन।
छुट्टी त रहन्छ सर होइन हेर।
युनिकोडमा आउँछ,
त्यसो भने हामीले युज गरेको कहाँ छुट्टिँदैन है।
होइन होइन, सिफ्ट गर्नुभयो भने आउँछ, सिफ्ट गरेर चाहिँ यो थिच्नुभयो भने आइहाल्छ। त्यसमा मैले प्रयोग गरेकोमा समस्या छैन। यदि सबै युनिकोडको त म विशेषज्ञ भइनँ।
अब त्यसो भने होइन, अब त्यसको पनि सफ्टवेयर अन्तर्गतको यसरी बनाउनु पर्यो भनेर राख्नुपर्ने भयो क्या।
हजुर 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 होइन, त्यो छ, छलफलमा चलिरह।
होइन मैले प्रयोग गरेको ठाउँमा आउँदैन सर, सिन्सियरली भनिरहेको छु होइन।
ए हस् हस् हस्, त्यो हुन्छ, छलफल गरौँला।
नभए जसरी धेरै जसोले रु चाहिँ दीर्घ र ह्रस्वै छुट्याउँदैनन्, हाम्रो पढाइ कस्तो छ र होइन र सर।
हजुर हजुर हजुर।
त्यो त क्लास 1 देखि
तर तत्सम शब्दमा त रु दीर्घ नभई हुँदैन, त्यो चाहिँ हामीले समाधान गर्नुपर्छ, त्यसलाई रु दीर्घ राख्नुपर्छ। रु रस दीर्घ दुइटै एउटै हो भन्न त मिल्दैन, मिल्दैन।
मिल्दैन नि, त्यो त भिन्न अस्तित्व त छँदैछ नि।
ठिकै छ। हजुर हजुर हजुर
लगायत कि यो अहिले टेक्नोलोजीले ल्याए पछाडिकोमा पनि अझै त्यसले अप्ठ्यारो पारिरहेको छ। सरहरूले कतै त्यस्तो राख्न पाउनुभयो भने अब सँगसँगै अब अहिलेको भाषिक नीतिमा भाषिक आयोग पनि बनेको छ, त्यतातर्फ हामी आगामी श्रृङ्खलामा जाउँला।
हुन्छ। हजुर हजुर
लवदेव अवस्थी सरलाई पनि भनौँला।
हजुर।
सर यसमा केही छ पछिल्लो केही गरेको छ सर, केही अपडेट हुनुहुन्छ यसमा?
होइन, त्यसले चाहिँ त विभिन्न भाषाको अभिलेखीकरण मात्रै गरेको छ। अहिले चाहिँ त्योभन्दा ठुलो निर्णय त्यसले किन गर्न अहिले सकिरहेको छैन भने भाषा आयोगले पूर्णता पाएको छैन, अध्यक्षजी मात्रै आउनुभएको छ, अब सदस्यहरूको मनोनयन भएको छैन। सदस्य मनोनयन नभइसकेपछि उहाँले अहिले सल्लाहकार त बनाउनु भएको छ, सल्लाहकारहरूले दिएको सल्लाहले उहाँले एक्लै निर्णय गरेर त्यति ठुलो राजनीतिक विषयमा प्रवेश गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले भाषा आयोग अहिले चाहिँ सुस्त छ र निष्क्रिय नभनौँ, सुस्त मात्रै छ भनेर भन्नु पर्छ होला।
गति लिन सकेन भनौँ न, अलि सम्मानपूर्वकै बोलौँ होइन।
गति लिन सकेको छैन त्यसले। हजुर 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 होइन होइन, त्यही त हजुर, ठिक।
यो शुभ शुभ बिहानीमा किन मलाई गाली गरेको भनेर अहिले तपाईँले टेलिफोन पनि किन पाउनु र नि होइन सर। अब म अन्तिम समयमा आएँ। Thank you so very much Vratraj आचार्यज्यू।
हजुर हजुर
उहाँ चाहिँ प्रोफेसर डाक्टर, नेपाली विषय समिति, अनिवार्य नेपाली विषय समितिका अध्यक्ष, त्रिभुवन विश्वविद्यालय अन्तर्गत, यसै गरी नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको विषय समितिका सदस्य पनि हुनुहुन्छ र अब रिटायरमेन्टमा पुग्दैछु भन्दै हुनुहुन्छ सरले सगौरव। ल सर, निवृत्त जीवन एकदमै राम्रो होस् र बिचबिचमा म दुःख दिइरहन्छु हजुरलाई।
हस् न, धन्यवाद।
हस्, thank you so very much. उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय संरचना र भाषा राजनीति एउटा, अर्को चाहिँ यो भाषाकोमा हिज्जे व्याकरण मानकीकरणमा देखिएकोमा र पछिल्लो नियम केलाई मान्यौँ भनेर अलिकति लचक बन्दै गएको प्रसङ्ग पनि उहाँले निवेदन गर्नुभयो। यहाँहरूलाई पनि धेरै धन्यवाद छ, यो बिहानीमा हामीलाई साथ दिनुभयो, सुनाइदिनु भयो। रविन्द्र चौधरीलाई धन्यवाद भन्दै श्रीराम पौडेल कार्यक्रमबाट छुट्टिन्छु। नमस्कार।